हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह तथा शालोम। म मिका सुनार। आज हजुरको माझमा म कोरियन भजनलाई गाउनेछु। मलाई थाहा छ हजुरहरूले बुझ्नुहुन्न कोरियन भजन, कोरियन ल्याङ्ग्वेजको बारेमा हजुरलाई थाहा छैन अनि बुझ्नु हुँदैन, तर पनि म गाउनेछु। अनि हजुरलाई चाहिँ यसको लास्टमा चाहिँ नेपालीमा ट्रान्सलेट गरिदिनेछु। म गाउने चाहिँ होइन, नेपालीमा फेरि गाउने होइन, तर जे शब्दहरूलाई चाहिँ म ट्रान्सलेट गरिदिनेछु ताकि हजुरहरूले बुझ्न सक्नुभएको होस् नेपालीमा पनि भनेर। मलाई गिटार बजाउन चाहिँ आउँदैन त्यति राम्रो, तर म जस्तो आउँछ त्यस्तै बजाउनेछु अनि हजुरहरूले चाहिँ सुनिदिनु होला। 하나님의 부르심에는 후회하심이 없네. 내가 이 자리에 선 것도 주의 부르심이라. 하나님의 부르심에는 결코 실수가 없네. 나를 부르신 하나님을 진실하심을 믿네. 작은 나를 부르신 뜻을 나는 알 수 없지만 오직 감사와 순종으로 주의 길을 가리라. 때로 내가 연약해져도 주님 날 도우시니 주의 놀라운 그 계획을 나는 믿으며 살리. 날 부르신 뜻 내 생각보다 크고 날 향한 계획 나의 지혜로 측량 못하나 가장 좋은 길로 가장 완전한 길로 오늘도 날 이끄심이네. 신실하신 주를 찬양해. यो भजन गीतले चाहिँ यही भन्छ कि परमेश्वरले मलाई जुन बोलावट दिनुभएको छ त्यसमा चाहिँ कुनै मलाई पछुतो छैन, कारण उहाँले चाहिँ मलाई बोलाउनुमा गल्ती गर्नुभएको छैन। अनि उहाँको बोलावटलाई मैले पुरा बुझ्न नसके तापनि, सानो भाग बाहेक पुरा बुझ्न नसके तापनि, अनि म उहाँको यो बोलावटमा चाहिँ विश्वासयोग्य र आज्ञाकारी भइहिँड्नेछु, किनभने उहाँले चाहिँ मलाई सधैँ सुरक्षित र असल बाटोमा डोर्याउनुहुन्छ, किनभने उहाँ चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ भनेर चाहिँ यो कोरियन भजन भन्छ। अनि हुन्छ, परमेश्वरले हजुरलाई आशिष दिनुभएको होस्। जय मसीह, शालोम।